कोनिचिवा, नमस्ते सबैजनालाई। आज हामी चाहिँ यो トラック運転者のきほん अन्तर्गतको तपाईँको पेज नम्बर 52 है, पेज नम्बर 52। यो हामीले अगाडिको 4 लेसन चाहिँ सक्यौँ होइन, यो पाँचौँ लेसनको आज हामी हेर्न गइरहेका छौँ है। के छ आजको भन्दाखेरि तपाईँको 運転マナーの基本 भनेको, 運転マナー भनेको ड्राइभिङको, 運転 भनेको ड्राइभिङ भइहाल्यो, म्यानरको बेसिक कुराहरू के के छ त होइन, ड्राइभिङ गर्दा कस्तो कस्तो व्यवहार देखाउनुपर्छ अथवा कस्तो व्यवहार गर्दा राम्रो हुन्छ भन्ने कुरा है। यो गोमा आयो, गोतेन इचीमा चाहिँ के हुन्छ, 他の車のお手本となるような安全でマナーの良い運転を心がける授業用トラックを運転している運転者の皆さんは他の車のお手本となるような安全でマナーの良い運転を心がけなければいけません भन्छ। मान्छे के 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 न धेरै कुरा ठुलो कुरा भन्यो भने जस्तो छ, लामो छ सेन्टेन्स होइन, तर यसले भन्न खोजेको कुरा चाहिँ तपाईँ के भन्छ भने अरू गाडीहरूको ओतेहोन भनेको उदाहरण है, उदाहरण नारु यौना भनेको हुने गरी, अरू गाडीलाई चाहिँ उदाहरण हुने गरी हामीले चाहिँ के भन्छ सुरक्षित चाहिँ त आफ्नो सुरक्षित मानर भनेको तरिकाले राम्रोसँग चाहिँ यो राम्रोसँग ड्राइभिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले ध्यानमा राखेर कोकोरो काकेरू भने ध्यानमा राखेर जिगो यो भनेको हामीले व्यावसायिक हो नि, हामी त व्यावसायिक ट्रक चालक हो। जिगो यो हामी व्यावसायिक ट्रक चालक चाहिँ 運転 सितेहरू गरिरहेको, ड्राइभिङ गरिरहेको, व्यावसायिक ट्रक ड्राइभिङ गरिरहेको ड्राइभरहरू तपाईँहरू भनेको मिनासान तपाईँहरू चाहिँ अरू गाडी चाहिँ गाडीलाई चाहिँ गाडीकोले चाहिँ ओते भने उदाहरण हुने गरी चाहिँ यो हुन उदाहरण हुने गरी के हुन्छ आन्जेन्दे भने सुरक्षितसँग, सुरक्षित माना भनेको म्यानरले, सुरक्षित म्यानरले राम्रोसँग ड्राइभिङ गर्ने कुरा चाहिँ कोकोरो काके नाकेरे नाकेरेवा के भन्छ भनेको राम्रोसँग ड्राइभिङ गर्ने कुरा चाहिँ दिमागमा नराखी हुँदैन भनेको है। अब यो भन्न खोजेको चाहिँ के भने अरू गाडीहरूलाई चाहिँ उदाहरण हुने गरी हामीले काम गर्नुपर्छ, किनभने हामी व्यावसायिक ट्रक चालक हो, हामी सामान्य गाडी चलाउने मान्छे होइन भन्न खोजेको है। मेन कुरा केही पनि छैन यसमा। अब अरू हेर्दै जाउँ। 一般の車から見れば車体の大きトラックが近くを走っているだけで怖く感じますから、幅寄せ並んで走行している車に接近することや青い運転、他の車の通行を妨害する危険な運転などは絶対してはいけないことですभन्छ है। यसमा के भन्छ त यो कुरा बुझ्नुपर्छ। यसमा पनि खासै भन्ने कुरा केही होइन। यो सामान्य अरू गाडीबाट चाहिँ होइन, यो इपान कुरुमाकारा मिरेवा भनेको अरू गाडी नर्मल गाडीबाट चाहिँ होइन तपाईँको हेर्दाखेरि चाहिँ के हुन्छ भने बडी चाहिँ ठुलो भएको ट्रक होइन, बडी ठुलो भएको ट्रक, त्यसको बडी अब ट्रकको बडी ठुलो हुन्छ नि त, त्यसको त्यो ठुलो भएको ट्रक चाहिँ नजिकै तपाईँको आयो भने के हुन्छ, सानो गाडीहरूलाई चाहिँ डर लाग्ने कुरा हुन्छ, डर लाग्ने अनुभूति हुने कुरा हुन्छ है। अब त्यो कारणले गर्दा त्यो तिनीहरू चाहिँ नजिकैबाट चाहिँ यात्रा गऱ्यो भने के हुन्छ भने नजिकबाट इन्टर गऱ्यो भने खतरा हुन्छ कि होइन भन्ने कुरा। आओई 運転 हुन्छ, आओरी होइन 運転, आओरी 運転 भनेको तपाईँको यो खतरापूर्ण होइन, ड्राइभिङ खतरा हुन्छ कि भन्ने चाहिँ अरूले सोच्न सक्छ क्या। तपाईँको नजिकै हामी चाहिँ हाम्रो ठुलो बढी हुन्छ होइन, हाम्रो ठुलो बढी हुन्छ गाडीको, अनि अरू सानो गाडीले चाहिँ ओहो खतरा हुन्छ कि यो गाडी नजिक आएपछि मलाई भन्ने हुन्छ है। हो, त्यो डर चाहिँ के हुन्छ भने यो अरू यो गाडीहरू कुरुमाहरू चाहिँ के हुन्छ, यातायात गर्दा चाहिँ डर हुन्छ कि उनीहरूलाई। हो, त्यो चाहिँ के हुन्छ, त्यस्तो उनीहरूलाई डराउने तर्साउने गरी होइन, तपाईँले के हुन्छ उनीहरूलाई के हुन्छ यो हौगाई सुरु भनेको बाधा पुर्याउने डरहरू होइन हुन्छ। हो, त्यसलाई चाहिँ के हुन्छ, त्यस्तो काम कहिले गर्नु हुँदैन होइन। अरूलाई तर्साउने, जस्तो ठुलो गाडी भने अलिक पेलेर जाने अथवा भइभइ पारेर जाने होइन, आफू अगाडि बढ्न खोज्ने कुरा गऱ्यो भने चाहिँ उनीहरूलाई डर हुन्छ, त्यो डर हुन्छ, त्यो चाहिँ हामीले ख्याल राख्नुपर्छ भनेको हामी चाहिँ व्यावसायिक ट्रक चालक हो होइन। त्यही कारणले गर्दा हामीले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुपर्छ कि हामीले चाहिँ अरू गाडीहरूलाई प्राथमिकता दिनुपर्छ, अरूलाई तर्साउनु हुँदैन भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। त्यो उन्तेनको म्यानर, ड्राइभिङको म्यानर हो भन्छ है। トラックは走る広告塔 भन्छ है। यो भनेको चाहिँ ट्रक भनेको चाहिँ हासिरु भनेको दौडिरहेको विज्ञापन हो अरे के। トラックは会社やお客様の名前 होइन। अनि त्यसपछि तपाईँको トレードマークや商品名が大きく書かれています भनेको यो चाहिँ के भन्छ, ट्रकमा चाहिँ कम्पनीको नाम अनि अथवा कस्टमरको नाम, जसको सामान लगायो त्यसको नाम अथवा ट्रेडमार्कहरू अथवा सामानहरूको नामहरू चाहिँ के हुन्छ, लेखेको हुन्छ। そのためトラックは次の3つのイメージを背負って走っています भनेको त्यही भएर ट्रकले चाहिँ के हुन्छ, तल दिएका छ तपाईँको तिनवटाको इमेजहरू चाहिँ के हुन्छ, ट्रकले चाहिँ बोकेर हिँडिरहेको हुन्छ भन्छ है। अब कसको इमेज हो हेर्नुहोस्, खाइसिया इमेज हो, कम्पनीको इमेज हो होइन। त्यसपछि अब ओक्याकुसामा कसको सामान बोक्यो त्यसको इमेज हो। खाइसिया भनेको तपाईँ काम गर्ने त्यो ट्रक ट्रान्सपोर्ट कम्पनीको हो भने, अनि के अरे खाइसिया कम्पनीको, अनि ओक्याकुसामा भनेको कस्टमरको, त्यसपछि ट्रकको उन्सोगियो खाइ भनेको तपाईँको ट्रक ट्रान्सपोर्ट कम्पनीको इमेज बोकेको हुन्छ भने है। यहाँ चित्रहरू पनि के के देखाइरहेको छ, यसो हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ए तपाईँको के हुन्छ, अब यहाँ दोजो भनेको छैन, सागिनी दोजो भनेको तपाईँ पहिला जानुहोस् भनेको है। यो यहाँ हेर्नु नि, ए ओसाकिनी दोजो भने तपाईँ पहिला जानुहोस् भनेर हामीले चाहिँ अरूलाई दिनुपर्छ भनेको, सानो गाडीहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरा गरेको है। मासानी त्राकुवा हासिरुको कोकुतौ देश है। त्यही भएर के हुन्छ, वास्तवमा चाहिँ के हो यो मासानी भनेको वास्तवमा चाहिँ ट्रक चाहिँ दौडिरहने विज्ञापन हो है। 多くの人々がこうしたトラックを見ることにより、トラックはयहाँ छोपिया छ है, यहाँ छोपिया छ। यहाँ के भन्न खोजियो तपाईँहरूले लेख्नुहोस् है। यो भनेको सेन्नेन कौगा हो कि है। यो तपाईँहरूले सेन्नेन कौगा हो। यो म कमेन्टतिर लेखिदिउँला है, यो भिडियोको कमेन्टमा लेखिदिउँला। म अहिले टाइप गर्न मिलेन यहाँ पिडिएफमा, त्यसमा म लेखिदिउँला। लेख्न त मिल्छ, अहिले फेरि टाइम हुन्छ, त्यही भएर म कमेन्टमा लेखिदिउँला है। यो के हो भने सेन्नेन कौगा हो। यो सेन्नेन कौगा यति यहाँ छोपिया छ यहाँ हो त्यो। याकुबारी हो हासिते इमास हुन्छ है। यो भनेको के भने तपाईँको नो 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 यहाँ होइन, नो याकुवारी ओ हातासिते इमास भनेको होइन। अन्त यो भनेको के भने तपाईँले चाहिँ धेरैजना मान्छेहरू चाहिँ अब ट्रकमा के अरे सरी बाटोमा चाहिँ धेरैजना मान्छे हिँडिरहेको हुन्छन् होइन, गाडी हिँडिरहेको हुन्छ, मान्छे हिँडिरहेको हुन्छन्, हो त्यस्तो सबै हिँडिरहेको हुन्छन् होइन। तब ट्रकले चाहिँ अनि त्यो भनेको यो भनेको सेन्नेनको भनेको विज्ञापनको प्रभाव पर्छ क्या। अब तपाईँले विज्ञापनको प्रभाव पर्छ भन्न खोजेको यसले के भनेको भने विज्ञापन चाहिँ यसले गरिरहेको हुन्छ भनेको कि सरी ट्रक चाहिँ ट्रकमा ठुल्ठुलो अक्षरहरूले कम्पनीको नाम लेखा हुन्छ, ट्रकको ट्रान्सपोर्ट कम्पनीको नाम लेखा हुन्छ, सामानको नाम लेखिरहेको हुन्छ। हो त्यो चाहिँ के हुन्छ अरू मान्छेहरूले देख्छन् होइन। त्यो उसले चाहिँ त्यही भएर ट्रकले चाहिँ याकुबारी भने त्यसको विज्ञापनको भूमिका पनि खेलेको हुन्छ भनेको क्या, भूमिका खेलेको हुन्छ। सरी सोरे वा तासिया या हकौसिया ए नो किजुखाई फुवान खान ओ आताए नाइ तो यु गिमु तो सेकिनिन ओ ओत्ते इरु तोयु कोतो दे मो आरिमास। यो भनेको के भन्छ भने तपाईँको यसले चाहिँ अरू होइन पैदल यात्रीहरूको चाहिँ के हुन्छ, अरू पैदल यात्रीहरू होइन अनि उनीहरूको चाहिँ के हुन्छ ध्यान जाने हुन्छ क्या है। पैदल यात्रीको किजुखाइ भनेको ध्यान जाने अनि अथवा यिनीहरूलाई चाहिँ के हुन्छ असहज हुने पनि हुनसक्छ होइन। असहज नपर्ने गरी अरू उनीहरूलाई असहज नपर्ने गरी आफ्नो चाहिँ तपाईँको कर्तव्य होइन जिम्मेवारी होइन बोकेर हिँडेको हुन्छ। अब यस्तो भन्नु खोजेको तपाईँको यो कम्पनीको फलानु कम्पनीको गाडी रहेछ, फलानु कम्पनीको सामान रहेछ, फलानु सामान रहेछ भन्ने सबै हुन्छ। त्यही भएर अरूलाई बाधा नपर्ने गरी हिँड्यो भने ओहो यो कम्पनीको यस्तो राम्रो ड्राइभिङ गर्दछ यो भन्ने, अथवा त्यसको कम्पनीकै इमेजहरू सबै त्यो इमेज बोकेर हिँडेको हुन्छ क्या। बुझ्नु नि तपाईँहरूले मेन भन्न खोजेको कुरो चाहिँ हामीले राम्रोसँगले चाहिँ ड्राइभिङ गऱ्यौँ, अरूलाई सानो गाडीहरूलाई बाटो दिने अथवा त्यहाँ गर्नुपर्ने व्यावसायिक ट्रक चालकले गर्नुपर्ने कामहरू गऱ्यौँ भने त्यो कम्पनीको नाम पनि के हुन्छ राम्रो हुन्छ, इमेज राम्रो हुन्छ, राम्रो विज्ञापन पर्छ भन्छ है। असहज हुने काम नगरौँ भन्न खोजेको है। यसमा अरू खासै केही पनि छैन, त्यही हो। तपाईँको अब अर्को पेजमा जाउँ है। अझै जाउँ। トラック運転者はいつも他の車の運転者のお手本にならなくてはいけません भनेको त्यही त जहिले पनि यो तपाईँको ट्रक ड्राइभर चाहिँ सधैँ अरू गाडीहरूको ड्राइभरहरूको लागि चाहिँ उदाहरण हुने गरी चाहिँ काम नगरी हुँदैन भन्छ है। してはいけません。それだけの誇りを持って運転マナーを身につけ実行していくことが大切ですभन्यो होइन। अनि त्यसैको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ जहिले पनि हामीले त्यो त बुझ्नु होला नि, अघि नै हो यो उदाहरण बन्नुपर्छ भन्यो होइन। त्यसको लागि चाहिँ जहिले पनि होइन आफ्नो जिम्मेवारी बोध है, होकोरियो मोत्ते आफ्नो जिम्मेवारी बोध गरेर ड्राइभिङ गर्ने होइन, अनि जिम्मेवारी लिएर ड्राइभिङ गर्ने, मिनी चुक्यो भने लिएर म व्यावसायिक ट्रक चालक हुँ होइन भन्ने कुरा चाहिँ आफ्नो जहिले दिमागमा लिएर के गर्नुपर्छ भने अनि तपाईँको आफ्नो कर्तव्य पालना गर्दै गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा गर्यो। यो खास इक्जाममा खासै आउने कुराहरू होइन, यो आफ्नो बुझ्नुपर्ने कुरा हो है। अर्को के हुन्छ, गोतेन सान चाहिँ उन्तेन माना नो किहोन वा ओमोई यारी तो युजुरी आरी भन्छ है। ओमोई यारी तो युजुरी यारी। अब के भनेको यो भन्दाखेरि उन्तेन म्यानर भनेको तपाईँको ड्राइभिङको म्यानर भनेको चाहिँ तपाईँको त्यसको बेसिक कुरा भनेको चाहिँ यो ओमैयारी भनेको चाहिँ सद्भाव होइन, अनि त्यसपछि युजुरी यारी भनेको चाहिँ सहयोग गर्ने हो। सहयोग र सद्भावको कुरा हुन्छ बाटोमा। के भन्छ यसमा, दोहोरो वा ओकुनो हितोगा चुकौ सुरु कौक्यौ नो बास्यो देश भनेको बाटो भनेको चाहिँ धेरैजनाले चाहिँ व्यक्तिहरूले चाहिँ प्रयोग गर्ने यो तपाईँको सार्वजनिक ठाउँ हो होइन। अनि त्यसपछि कौक्यौ नो बास्यो ओ आन्जेन्दे एनखाचु नि रेउ सुरु तामे नो साइस्योगेन नो किमारिङा कौचुकु रुरु दे देशगा कौचौ रुरु दाके दे वा खाइकेचु देश खाइकेचु दे किनाइ केसु मो आरिमास। अब हाम्रो कहाँ यहाँबाट छ है, यहाँबाट के भन्यो भने तपाईँको यो हाम्रो बाटो भनेको चाहिँ तपाईँको सार्वजनिक ठाउँ भयो होइन, सार्वजनिक ठाउँ हो, सबैले प्रयोग गर्ने। त्यही भएर सार्वजनिक ठाउँमा चाहिँ तपाईँले के सुरक्षित रूपमा चाहिँ होइन, सुरक्षित रूपमा प्रयोग गर्नु पर्यो होइन, सञ्चालन अथवा प्रयोग गर्नु पर्यो, एनखाचु भनेको प्रयोग गर्नु पर्यो। अनि त्यसपछि तपाईँको के हुन्छ भने त्यसको लागि चाहिँ के गर्नु पर्यो भने तपाईँको त्यसको रुलहरू हुन्छ होइन, बाटो कसरी प्रयोग गर्ने भन्ने बाटोको रुलहरू हुन्छ नि त, हो त्यो रुलहरू पनि हामीले चाहिँ गर्नु पर्यो होइन, त्यो रुलहरू फलो गर्नु पर्यो। र त्यसपछि के हुन्छ भने तपाईँको त्यो रुलहरू फलो गरेर के भने यसले एकचोटि देशमा कौचौ रुरु दाके देवा खाइकेचु देश सरी दे किनाइ केसमा भनेको त्यो रुल त हुन्छ होइन, हो त्यो रुल मात्र नभएर त्यो हामीले चाहिँ त्यहाँ चाहिँ कति कुरा चाहिँ समाधानका कुरा पनि हुन्छन्। भन्न खोजेको त्यहाँ केही समस्या पऱ्यो भने समाधानका कुरा, त्यो रुल त भइहाल्छ, रुल बाहेक पनि बाहेकका कुराहरू पनि हुन सक्छन् भनेको है। यसमा चाहिँ के हुन्छ भने उन्तेन मानर भनेको ड्राइभिङको तपाईँको तल हेरेर जाउँ है त। कोरे हो खाइसेसु सुरु नो उन्तेन माना दे देहारी ओमैयारी या युजुरी आरी देश। अब यो भनेको चाहिँ उन्तेन म्यानर भनेको चाहिँ के भने तपाईँको सरी यो चिसो रुगा खोकी लाएर घाँटी बसेको धेरै समय भइसक्यो। कोरे ओ खाइसेसु सुरु नो वा उन्तेन माना दे आरी ओमैयारी या युजुरी आरी हो भनेको चाहिँ तपाईँको यो कोरे ओ खाइकेचु सुरु नो गा उन्तेन माना दे आरी होइन। यो भनेको चाहिँ तपाईँको उन्तेन म्यानरको रूपमा चाहिँ के के हुन्छ भन्दाखेरि उन्तेन म्यानर ड्राइभिङको म्यानरमा चाहिँ ओमैयारी भन्छ। ओमैयारी भनेको सद्भाव गर्ने के, अरूहरूलाई सद्भाव राख्ने हुन्छ नि, अनि अर्को सहयोग गर्ने हो, त्यो कुरा हो उन्तेन म्यानर भनेको त्यो कुरा हो भन्छ होइन। दौरो हो सिगोतो बास्यो देश としているトラック運転者は道路を使わせてもらっているという気持ちを持ち、いつも相手に譲るという姿勢で運転しましょう。अब हामीले के भन्नु पर्यो भने कसरी चाहिँ सद्भाव सहयोग गर्ने भन्दाखेरि कुन हिसाबले भन्दाखेरि बाटो भनेको चाहिँ हाम्रो काम गर्ने ठाउँ हो होइन, हाम्रो ड्राइभरहरूको काम गर्ने ठाउँ नै बाटो हो होइन। बाटो चाहिँ तपाईँलाई प्रयोग गर्न दिएको नि, कामको लागि प्रयोग गर्न दिएको हो, काम गर्न लागि प्रयोग गर्न दियो, त्यही भएर तपाईँले काम गर्न पाउनुभयो भन्ने कुरा चाहिँ जहिले दिमागमा राखेर सधैँभरि अरूहरूलाई चाहिँ के गर्नुपर्छ, अरूलाई चाहिँ प्राथमिकता दिने है, प्राथमिकता दिने होइन, अरूलाई प्राथमिकता युजुरी भनेको अरूलाई बाटो छोड्ने होइन, छोडेर चाहिँ प्राथमिकता दिने एटिट्युड, त्यस्तो एटिट्युड चाहियो। ट्रक ड्राइभरले चाहिँ तपाईँको यो मैले मेरो ट्रक ठुलो छ मैले चाहिँ पेलेर जान्छु भन्ने होइन कि के अरे यो मेरो काम गर्ने ठाउँ हो, मलाई काम गर्न दिएको छ यो बाटोमा भनेर अरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा गरेँ है। अब यहाँ पिक्चरमा पनि देखाइरहेको छ तपाईँको युजुरु भनेको यो यसले यता यता लाइट बालिरहेको नि, लाइट बालेर क्रस गर्न खोजिरहेको छ, ऊ गाडी सिधा आएको भए पनि उसले लाइट बालेपछि उसले छोडिरहेछ होइन, त्यसरी काम गर्नुपर्छ भनेको है। अरू के भन्छ अर्को, अर्को तपाईँको गोतेन योन आयो है। गोतेन योनमा के भन्छ, गोतेन योनमा चाहिँ आइते ओ ओमोई यारु उन्तेन ओ हुन्छ होइन। अर्को चाहिँ के भन्छ, अरू मान्छेलाई चाहिँ अर्को मान्छे को चाहिँ के हुन्छ लाई चाहिँ सम्झेर अथवा अरू मान्छेहरूलाई चाहिँ ध्यान दिएर चाहिँ ड्राइभिङ भन्छ होइन। トラックは他車よりも大きく高い運転席から他の車や歩行者を見下ろすが、ठिक छ, 見下ろすがタチになるので、トラック運転者は他の人よりも自分の方が強いという意識を持ちやすくなります。ट्रक चाहिँ के हुन्छ, अरू गाडीभन्दा ठुलो हुन्छ र अग्लो ताखाइ भनेको अग्लो सिट हुन्छ। त्यो कारणले गर्दा चाहिँ के हुन्छ भने तपाईँको यो पैदल यात्री होइन, अनि त्यसपछि पैदल यात्रीहरूलाई चाहिँ हेर्न सजिलो हुन्छ माथि अग्लो सिटबाट होइन, अनि राम्रोसँग देखिन्छ। र ट्रक ड्राइभरहरूले चाहिँ अरूभन्दा चाहिँ अन्त ठुलो हुन्छ, अग्लो सिट लामो ठुलो सबै हुन्छ होइन ट्रक। अनि त्यसबाट सबै राम्रोसँग क्लियरसँग देखिन्छ, अरूलाई तल होचो देखिन्छ होइन, अरूलाई सानो देखिन्छ हो। त्यो चाहिँ के हुन्छ भने त्यस्तो भएपछि के हुन्छ, उन्तेन्सियालाई चाहिँ अरू मान्छे भन्दा चाहिँ म चुहे भनेको बलियो छु, ठुलो छु भन्ने के हुन्छ तपाईँको सोच आउन सक्छ, सजिलैसँग आउन सक्छ भन्छ क्या। त्यो भनेको त्यो सोच आउँछ जसलाई पनि भन्न खोजेको, त्यो आउन सक्छ। माता जीवन वा सोन्ना उन्तेन ओ सिते इरु चुमोरी वा नाकुतेमो होइन, नाकुतेमो तानो कुरुमा कारा वा ओदोसितारी इयागारा से ओ सिते इरु तो तोरारेरो कोतो मो आरिमास हुन्छ है।
अनि के हुन्छ भने साथै यो तपाईँको आफूले चाहिँ त्यसरी ड्राइभिङ गरेको छैन होइन, त्यस्तो सोचेर ड्राइभिङ गरेको छैन, म ठुलो हुँ म बलियो भनेर छैन भने पनि अरू गाडीबाट चाहिँ त्यो के हुन्छ भने अरू गाडीबाट हेर्दा चाहिँ के हुन्छ भने अरूलाई ओदोसितारी भने कसैलाई हेपेर होइन, त्यहाँबाट इयागारा सेयो भनेपछि तपाईँ उत्पीडित गरेको, कसैलाई हेपेको जस्तो चाहिँ के हुन्छ उनीहरूले सोच्न सक्छ क्या, अरू गाडीहरूले सोच्न सक्छ, आफूले नगरे पनि त्यस्तो सोच्न सक्छ है। अरूलाई मलाई यसले पेलेर लग्यो भन्ने जस्तो पनि गर्न सक्छ क्या, त्यस्तो पनि हुनसक्छ भनेको है। के भन्छ चुयै मोनो वा युवाई मोनो ओ तासुकेरू कोनो गेन्सोकु नि ताची तुराको उन्तेन्सिया वा चुयै कारा कोसो आइते नो ताची वा ओ ओमै यारु उन्तेनगा मोतो मेरारेमास भन्छ है। अब के हुन्छ भने बलियो होइन, यो तपाईँको बलियो कुराले चाहिँ होइन, युवाई भनेको चुयै भनेको बलियो, युवाई भनेको के हुन्छ यो के अरे यो कमजोर कुरालाई चाहिँ के हुन्छ सहयोग गर्ने होइन, सहयोग गर्ने कुरा चाहिँ यो सिद्धान्त भने चाहिँ यो गेन्सेकुमा चाहिँ रहेर ताची भनेको रहेर ट्रक ड्राइभरले चाहिँ के हुन्छ भने बलियो भएको कारणले गर्दा अरूलाई चाहिँ के हुन्छ, अरूलाई चाहिँ अरूको ठाउँमा उभिएर है, आइतेनो ताची भयो भनेको अरूको ठाउँमा उभिएर, अरूको ठाउँमा उभिएर सोच्ने हुन्छ नि होइन, हो अरूको ठाउँ उभिएर सोचेर के हुन्छ, अनि त्यसपछि के हुन्छ अरूको ठाउँमा उभिएर सोचेर हो अरूले यस्तो सोच्छन् होला, म बलियो छु, म ठुलो छु, यसले मलाई हेप्यो भने त्यस्तो सोच्न सक्छन् भन्ने कुरा चाहिँ विचार गरेर के हुन्छ गर्नुपर्छ, ड्राइभिङ गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ है। यो खासै इम्पोर्टेन्ट कुराहरू त होइन होइन, तर अब इम्पोर्टेन्ट गाडी चलाउँदा त इम्पोर्टेन्ट हो, तर इक्जामको हिसाबले चाहिँ खास इम्पोर्टेन्ट कुराहरू होइन यो है। अब हेरौँ, पढ्नु परिहाल्यो होइन। गोतेन गोमा के भन्छ सेमाई दोहोरो दे देश दे सुरे चिगाउ तोकी वा आइते नि सिन्रो ओ युजुरु भन्छ होइन। सेमाई भनेको तपाईँको साँगुरो बाटो चाहिँ के हुन्छ भने भयो भने होइन, तपाईँको यो क्रस गर्ने बेला चाहिँ यो साँगुरो बाटो जाने बेला हिँड्ने बेलामा चाहिँ के हुन्छ भने अरूलाई चाहिँ के हुन्छ बाटो छोड्ने, सिन्रो युजुरु भने बाटो छोड्ने हुन्छ है। यसमा के के हुन्छ हेरौँ है त। トラックは視野幅が広いので、狭い道路で対向車が接近しているときにそのまま強引に進行すると対向車と接触する恐れがありますहुन्छ होइन। ट्रक ड्राइभरले चाहिँ होइन आफ्नो बडी चाहिँ ठुलो हुन्छ होइन, त्यसको बडी ठुलो भएको कारणले गर्दा चाहिँ सानो बाटोहरूमा चाहिँ के हुन्छ भने तपाईँको अपोजिट होइन, ताइकौसिया भने अपोजिटबाट आइरहेको चाहिँ गाडीहरूलाई चाहिँ गाडीहरू आइरहेको खण्डमा चाहिँ के हुन्छ, पहिला आफूले जसरी चलायो त्यसरी नै त्यही रूपमा जाने होइन, त्यही स्पिडमा जाने गऱ्यो भने चाहिँ के हुन्छ भने गऱ्यो भने चाहिँ ताइकोसियासँग चाहिँ के हुन्छ भने ठोकिने, शिष्यकु भन्छ होइन, शिष्यकु सुरु ओसोरेगा अरिमास भन्छ, ठोकिन सक्छ होइन, विचार गरेर जानु पर्यो, ठोकिन सक्छ भन्छ होइन। अनि त्यसपछि के भन्छ कुनै एउटा तोकी भए आइते गा तोमारु दरौ तोवा खानगा एजु जीवन नो हौगा तेइसी सिते आइते नि सिन्रो ओ युजुरु यौनी सीमा स्यो भन्छ होइन। के भन्छ भने अब त्यस्तो आफ्नो गाडी ठुलो छ होइन, अनि उता उता अपोजिटबाट गाडी आइरहेछ भने ए उसले रोक्ला भनेर यसरी भनेको छ नि होइन। यो जिबुन हौगा सिते भनेपछि अब आफैले चाहिँ के गर्नु पर्यो, रोक्नु पर्यो क्या। अरूले रोक्ला, अरूले बाटो छोड्ला भन्नु भएन। सानो गाडीले बाटो छोड्ने कुरा भएन, ठुलो गाडी, हाम्रो ठुलो गाडीले हामीले बाटो छोड्नु पर्यो। त्यस्तो बेलामा चाहिँ साँघुरो बाटोको केसमा चाहिँ हामीले ठुलो गाडीले चाहिँ बाटो छोड्नुपर्छ है। जहिले पनि नेपालमा पनि त्यही हो, जापानमा पनि त्यही हो है। 左によって停止するときには歩行者や自転車、道路脇の看板や工作物などに接触ないよう十分注意しましょう。के भन्छ भने तपाईँको अनि त्यसपछि हामी बाटो छोड्दाखेरि लेफ्टतिर लागिन्छ देब्रे साइडमा होइन, लाग्दाखेरि देब्रे साइड च्यापिन्छ, बायाँ साइड च्यापिन्छ। त्यतिखेर चाहिँ बायाँ साइडबाट हिँड्ने के हो, पैदल यात्रीहरू र साइकल हो होइन। हो तिनीहरूसँग चाहिँ के हुन्छ अथवा त्यो अथवा अनि बाटोमा राखेको त्यो खम्बाहरू, साइडको खम्बा अथवा त्यहाँ केही संरचनाहरू हुनसक्छ, हो त्यस्तोमा ठोकिन सक्छ होइन। होइन यो शिष्यको हो त्यो नठोकिने गरी चाहिँ के हुन्छ, प्रशस्त मात्रामा हामीले के गर्नुपर्छ, चिवी भनेको तपाईँको चिवी भनेको नि, चिवी भनेको सावधान हुनुपर्छ भनेको बाटो त छोड्ने हो होइन, सानो बाटोमा बाटो अर्को साइडबाट आएको गाडीलाई छोड्दाखेरि चाहिँ के हुन्छ, पैदल यात्री, साइकल यात्री र त्यहाँ साइडमा भएको त्यो खम्बाहरू अथवा केही संरचनाहरूमा ठोकेला, त्यो पनि विचार गर्नुपर्छ राम्रोसँग है। अब अर्को के भन्छ, अर्को जाउँ है। यो सकियो, यसको कुरा यति नै हो। अब माथि कुरा हामीले के बुझ्यो, के अरे बाटो छोड्नुपर्छ होइन, हाम्रो गाडी चाहिँ ठुलो भएको कारणले गर्दा सानोलाई चाहिँ बाटो छोडिदिनुपर्छ होइन, बाटो छोडिदिनुपर्छ। र बाटो छोड्दाखेरि चाहिँ यता अर्को बायाँपट्टि चाहिँ होइन हामीले भित्तापट्टि च्याप्छौँ नि, च्याप्दाखेरि चाहिँ त्यो साइकल यात्री, पैदल यात्री र त्यहाँको संरचनाहरूलाई नि के होला भनेर त्यो चाहिँ विचार गर्नुपर्छ, त्यहाँ ठोकिन सक्छ है। अब के हुन्छ, गोतेन रोकुमा चाहिँ, गोतेन रोकुमा कुरुमा नो सोतो ए मोनो ओ नागे सुतेनाइ भन्छ है। भनेको गाडीको बाहिरपट्टि चाहिँ सामानहरू चाहिँ नागे सुतेनाइ भनेको फाल्न निषेध, फाल्नु हुँदैन भनेको है। तराकु नो माधवकारा खामी कुजु या फेत्तो बोथोरु आकिकान नादो ओ नागे सुतेरु थोराकु उन्तेन सिया गा इमास भन्छ होइन। ट्रकको झ्यालबाट चाहिँ नचाहिने पेपरहरू, कागजहरू होइन, अनि त्यसपछि पेत्तो बोतलहरू, खाली क्यानहरू होइन, त्यो फाल्ने ट्रक ड्राइभरहरू पनि हुन्छन्। कौसिता पोइसुते वा नाइ के सरी ताइहेन माना वारुई कौइदे आरी होरेई देमो किन्सी सारतेइमा भन्छ है। यसमा यो भनेको चाहिँ बाहिर त्यसरी फोहोर फाल्नेहरूलाई पोइसुते भन्छ होइन। त्यो पोइसुते गर्ने काम चाहिँ के हुन्छ, एकदम नराम्रो चाहिँ के हो, वारुई कौई दे आरी भनेपछि एकदम नराम्रो कुरा हो होइन। त्यो तपाईँको कानुनले पनि हौरे भने कानुनले पनि के हुन्छ, निषेध गरेको कुरा हो, फाल्न पाइँदैन है। जहाँपाती नेपालमा जस्तो फुतफुती बाहिर फाल्न पाइँदैन सामानहरू, गाडीबाट फोहोरहरू फाल्ने प्यान चाहिँ नचाहिने कुराहरू हामी फाल्छौँ नि, हो त्यो चाहिँ ब्याड म्यानर हो। त्यो हाम्रो चाहिँ यहाँ फाल्न पाइँदैन अब भन्छ होइन, कानुनले खासै उ गरेको छैन। तर त्यहाँ चाहिँ के भन्छ, कानुनले नै तिमीलाई तोकेको हुन्छ कि फाल्न पाइँदैन, फालेमा यति जरिवाना, अहिले नेपालतिर नि चलिरहेको नि त, यहाँ फोहोर फालेमा यति जरिवाना तिराइने छ, फोहोर गरेमा हो, त्यस्तो चाहिँ त्यहाँ चाहिँ स्ट्रिक्टली लागु हुन्छ क्या। त्यही भएर हाम्रो त बानी हुन्छ, त्यो बानी चाहिँ हटाउनु पऱ्यो है। माता चिउस्या या तेस्या च्यु नो पोइसुते मो युरु सारेरु मोनो दे वा आरिमासेन। साथै के हुन्छ भने तपाईँको यो पार्किङ गर्ने ठाउँमा है, रोक्ने ठाउँ अथवा पार्किङ गर्ने ठाउँमा पनि फोहोर फाल्नलाई चाहिँ के हुन्छ भने त्यस्तो ठाउँमा पनि यो तपाईँ त्यस्तो ठाउँमा फाले पनि त के हुन्छ भने तपाईँलाई क्षमा गर्दैन है। 許されるものではありません है। तपाईँलाई त्यस्तो ठाउँमा पनि फाल्न पाइँदैन है। पार्किङ सार्किङ गर्ने ठाउँमा, रोक्ने ठाउँमा पनि फाल्न पाइँदैन। त्यो तोकेको ठाउँमा भए पाइए, नत्र त्यहाँ जता जहाँ पाए त्यहीँ रोकेको ठाउँमा, पार्किङ गर्ने ठाउँमा पनि फाल्न पाइएन। 走行時や駐停車時のポイ捨ては絶対にしてはいけません भन्छ है। तपाईँको चलिरहेको बेला होस् अथवा गाडी चलिरहेको बेला होस् अथवा रोकिएको बेला होस्, त्यो बाहिर फोहोर फाल्ने, पोइसुते गर्न चाहिँ कुनै पनि हालतमा चाहिँ मिल्दैन भन्छ है। जस्तै यहाँ हेर्नु देखाइरह नि, यहाँ चाहिँ चुरोटको ठुटा है, चुरोटको ठुटा यसले फालिरह नि हो, यसले चुरोटको ठुटा फालिरह ट्रक ड्राइभरले, यसले पोइसुते भनेर चाहिँ मान्छेले देखाएको छ। देखेन नदेखेन, देख्यो भने कारवाही हुने हो होइन। अब त्यो गर्नु भएन, देखेन भन्ने भएन, क्यामेरा लगाएको हुन्छ, के लगाएको हुन्छ होइन, सबै कुरा हुन्छ, सेक्युरिटी हुन्छ। आजलाई यति गरौँ है त। लाइक सेयर सब्सक्राइब गर्न नछुटाउँ है। म अब नियमित रूपमा भिडियो हाल्नेछु है, भिडियो हाल्नेछु। अब हाम्रो अर्को चाहिँ तपाईँको रोकुबाट सुरु हुन्छ है। अब यो हाम्रो गो सिद्धियो, अब रोकुबाट सुरु भयो है। अर्को के छ, इको ड्राइभिङ होइन, इको ड्राइभ नो जिसियन भन्छ। यो इको ड्राइभ भनेको के हो त्यो सबै कुरा हामीले पढ्नेछौँ। आजलाई यति गरौँ। लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद। ありがとうございます。